तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। तिम्रो तत्त्व म जान्दिन, कस्ता छौ हे महेश्वर, जस्ता छौ हे महादेव त्यस्तै तिमीलाई नमो नमः। म युवा पण्डित रामप्रसाद सिग्देल, उपयोगी धार्मिक विविध सेवाको प्रोभाइडर। र आज हामीहरूले 2082 साल जेठ 28 गते विधिवत तरिकाबाट यो संस्थालाई हामीले आज ओपनिङ गरेका छौँ र हजुरहरूको माझमा लन्च गरेका छौँ। र यसलाई सल्लाह सुझाव र यसलाई अझै परिष्कृत बनाउनको लागि, अझै यसलाई अझै राम्रो बनाउनको लागि हजुरहरूको सल्लाह सुझाव केही छ भने कमेन्टमा गएर वा हामीहरूलाई फोन गरेर वा हाम्रो अनेक अफिसमै आएर पनि हजुरहरूले सल्लाह र सुझाव दिन सक्नुहुनेछ। र हजुरहरूको माझमा हामीहरूले उपयोगी धार्मिक विविध सेवा अन्तर्गतका धार्मिक गतिविधिहरू, धार्मिक इभेन्टका कामहरू एउटै छानामुनि सरल सहज तरिकाबाट र भगवत प्रेमी भक्तजनहरूलाई धार्मिक कार्यक्रमहरू गर्नको लागि जन्मदेखि मृत्युसम्म, जन्तीदेखि मलामीसम्मका सम्पूर्ण धार्मिक कार्यहरू, गतिविधिहरू हामीहरूले एउटै छानामुनि गर्नको लागि र तपाईहरूलाई सेवा सुविधा दिनको लागि र धार्मिक कार्यहरूलाई सहज ढङ्गबाट अगाडि बढाउनको लागि र यसै गरी यसले कस्तो खालको सेवा, कुन तरिकाको सेवा दिन्छ त भन्दा धार्मिक सम्बन्धी तपाईँका हरेक गतिविधिहरू, जस्तै हजुरहरूको घरमा विवाह, व्रतबन्ध, नरन, जन्मोत्सव, सप्ताह, एकाह लगायतका विभिन्न धार्मिक कार्यहरू गर्नु पर्यो भने पूजा सामग्री खोज्न कहाँ जाने, यज्ञ खोज्नको लागि कहाँ जाने, पञ्चेबाजा खोज्नको लागि कहाँ जाने, रोटी कसारदेखि त तपाईँलाई रातो माटोदेखि त लिएर आँप, बर, पिपलका पातहरू, गोबर, गहुँत लगायतका सम्पूर्ण चिजहरू र पूजा सामग्रीहरूदेखि त हजुरहरूलाई के के चाहिन्छ। हाम्रो यसको टाइटल र यसको शीर्षकै के छ त भन्दा जन्मदेखि मृत्युसम्म र जन्तीदेखि मलामीसम्म चाहिने सम्पूर्ण सामग्रीहरूदेखि त सेवा सुविधा हामीले यो संस्थाले दिने प्रतिबद्धता जनाउन चाहन्छु। र पोखरा महानगरपालिका वडा नम्बर 12 हस्पिटल चोकको पूर्वतिरको गेटबाट 50 मिटर तलतिर यही मेन हाइवेमा हाम्रो यो अफिस रहेको छ र यो अफिसले हजुरहरूलाई सेवा दिने कुरा पनि म अवगत गराउन चाहन्छु। र हजुरहरूलाई केही कुरा, कुनै गतिविधिहरू जान्न इच्छुक हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल, हाम्रो वेबसाइट, डिजिटल तरिकाबाट तपाईँहरूलाई यो सेवा दिने कुरा पनि म प्रतिबद्धता गर्न चाहन्छु। विधिवत तरिकाबाट यो संस्थालाई हामीले आज ओपनिङ गरेका छौँ र हजुरहरूको माझमा लन्च गरेका छौँ र यसलाई सल्लाह सुझाव र यसलाई अझै परिष्कृत बनाउनको लागि, अझै यसलाई अझै राम्रो बनाउनको लागि हजुरहरूको सल्लाह सुझाव केही छ भने कमेन्टमा गएर वा हामीहरूलाई फोन गरेर वा हाम्रो अनेक अफिसमै आएर पनि हजुरहरूले सल्लाह र सुझाव दिन सक्नुहुनेछ। यी कुराहरू भन्दै म पनि बिदा हुन चाहन्छु। अस्तु सुमङ्गलम, जय हो।
नारायणम, म उपयोगी धार्मिक विविध सेवाको व्यवस्थापक वासुदेव पौडेल सुभाष। हाम्रो यस उपयोगी धार्मिक विविध सेवा मार्फत यहाँहरूले 17 विधामा हाम्रा सेवाहरू लिन सक्नुहुनेछ र ती 17 सेवाहरूको बारेमा म हजुरहरूलाई थोरै जानकारी दिन्छु। यी 17 सेवाहरूमध्ये आरतीको पनि आरती, सायंकालीन महाआरती, ज्योतिष वास्तु परामर्श एवं प्रशिक्षण सेवाहरू, धार्मिक तीर्थयात्राहरू, योग ध्यान सेवाहरू, वरवधु मिलान सेवा, पूजापाठ अनुष्ठान सेवाहरू, गेम एवं एप डेभलपमेन्टका कार्यक्रमहरू, यसैगरी सायंकालीन भजन कीर्तन, गुरु पुरोहितहरूको व्यवस्था, लोक सांस्कृतिक कार्यक्रमहरू, क्याटरिङ एवं टेन्ट र साउन्ड सिस्टमको व्यवस्था, यज्ञ यज्ञ मण्डप सजावट एवं घर सजावटदेखि लिएर डेकोरेसनका कार्यक्रमहरू, भोजन प्रसादको व्यवस्थापन, यसैगरी क्यामेरा एवं डेकोरेसन सँगसँगै हाम्रो यहाँ मेकअपहरूको पनि व्यवस्था हुन्छ। यदि घरका केही नै कार्यक्रमहरू गर्नुहुन्छ भने हल्दी मेहन्दी आदिका ती कार्यक्रमहरू पनि हामीसँग हाम्रो व्यवस्थापनमा छन्। यसैगरी अफसेट यी प्रेस सम्बन्धी छपाईका कार्यक्रमहरू पनि, जस्तै अब कार्यक्रम गर्दै गर्दा ती कार्यक्रमका निमन्त्रण पत्रहरू छपाईका सेवाहरू पनि हामीसँगबाट यहाँहरूले लिन सक्नुहुनेछ। र यसको व्यवस्थापन गर्दै गर्दा एकै अथवा एउटा कार्यालयले यी सबै कसरी तयारी गर्दै हुनुहुन्छ, कसरी यसलाई चाहिँ सम्भव छ भनेर यदि हजुरहरूले जान्न चाहनुहुन्छ भने हाम्रो यो हरेक कार्यक्रमहरूलाई हरेक यी 17 विधाहरूका हाम्रा 17वटा व्यवस्थापनहरू छन्।
हामी यसमा सबैजना हरेक एउटा विधालाई एकजनाले र प्रत्येक विधालाई एक एकजनाले हामीहरूले आत्मसात गर्दै यी हरेक कार्यक्रमहरू सहजता र सरलतापूर्वक हजुरहरूको सुगम र सुखद धार्मिक यी अनुष्ठानहरूलाई साक्षात्कार गर्नका लागि र यसलाई सम्पन्न गर्नका लागि नै हाम्रो यो उपयोगी धार्मिक विविध सेवा दर्ता भएको छ। र यो उपयोगी धार्मिक विविध सेवा मार्फत हजुरहरूले हाम्रो यो कार्यालयमा आएर हाम्रा सेवाहरू लिनका लागि यहाँहरू सबैजनालाई हार्दिक अपिल र एवं निमन्त्रण गर्न चाहन्छु। हस्त।
नमस्कार, म ज्योतिष पण्डित प्रवीण तिमल्सिना। हाम्रो यो उपयोगी कर्मकाण्ड एप्लिकेसन मार्फत हामीले ज्योतिष सम्बन्धी अनलाइनबाट जस्तोसुकै, चाहे भिडियो कलमा होस् या म्यासेजहरूको माध्यमबाट, जस्तै हाम्रो पात्रोमा जसरी चाहिँ तपाईँले ज्योतिषको सेवा लिइरहनु भएको छ, त्यस्तै माध्यमबाट पनि तपाईँलाई हामीले हाम्रो यो वेबसाइटमा अनि एप्लिकेसनमा अनि हरेक फेसबुक मार्फत पनि तपाईँलाई ज्योतिषीय माध्यमबाट तपाईँहरूको हरेक कुराहरूको समस्याको समाधान हामीले गर्नेछौँ।
नमस्कार, म सुरेश सापकोटा, उपयोगी धार्मिक विविध सेवा। अब हाम्रा सेवाहरू धेरै रहेका छन्। जन्मदेखि मृत्युसम्मका धार्मिक विभिन्न कार्यहरू गर्नका निमित्त हजुरहरूले हामीलाई सम्झिन सक्नुहुनेछ। विशेष गरेर अहिलेको समयमा के छ भन्दा सबैका सन्ततिहरू छोराछोरीहरू विदेशमा हुन्छन्। यहाँ कस्ता प्रकारले गर्ने, क्यारेर गर्ने भन्ने यहाँका चाहिँ धार्मिक कार्यहरू गर्न धेरै गाह्रो हुन्छ। त्यो बेलामा चाहिँ हजुरहरूले चाहिँ हामीलाई चाहिँ सम्झिनु भयो भने हजुरहरूको घरमा जन्मदेखि मृत्युसम्मका सबै धार्मिक कार्यहरू हाम्रो चाहिँ उपयोगी धार्मिक विविध सेवाबाट हुने जानकारी हजुरहरूलाई हामी गराउन चाहन्छौँ। विशेष गरेर यसबाट हजुरहरूले विभिन्न सेवाहरू लिन सक्नुहुनेछ। विशेष गरेर कर्मकाण्ड सम्बन्धी, पूजापाठ सम्बन्धी सबै सेवाहरू लिनका लागि हजुरलाई हामीलाई चाहिँ एकचोटि चाहिँ सेवा गर्ने मौका दिनुहुन सबै धर्मानुरागीहरूलाई हामी विशेष अनुरोध गर्न चाहन्छौँ।
सम्पूर्णमा नमस्कार। र आज यो उपयोगी विविध सेवाको वेबसाइट लन्चिङ कार्यक्रम तथा यो मोबाइल एप्लिकेसन लन्चिङ कार्यक्रममा मलाई पनि आमन्त्रण गरिदिएकोमा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। विशेष गरी यो 17वटा सेवाहरू उहाँको वेबसाइटबाट पाइँदो रहेछ र यो 17वटा सेवाहरू खासै नौलो कुरा चाहिँ होइन। अब कसैले पुरोहितको मात्रै व्यवस्था गर्नुहुन्थ्यो अनलाइनबाट, कसैले ज्योतिषी सेवा मात्रै अनलाइनबाट दिनुहुन्थ्यो, कसैले जग्गा बनाउने काम, डेकोरेसनको काम मात्रै अनलाइन सेवाबाट दिनुहुन्थ्यो भने उहाँहरूले चाहिँ एउटै माला बनाइदिनु भएको छ 17वटा कामलाई है। एउटा माला, एउटा प्याकेज लिएपछि सम्पूर्ण सेवाहरू पाइने रहेछ। मलाई यो चाहिँ साह्रै मन पर्यो र अब यो सबैले उहाँहरूलाई चाहिँ प्रमोट गर्नको लागि मोबाइल एपमा गएर पनि यसलाई चाहिँ उपयोगी हानेर तपाईँहरूले मोबाइल प्ले स्टोरबाट पनि लिन सक्नुहुन्छ। साह्रै खुसी लाग्यो र यो लन्चिङ प्रोग्रामले उहाँहरूको यो जुन थालनी गर्नुभएको छ कार्यक्रमको, यसको चाहिँ सफलताको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। एज अ एउटा कस्टमरको नाताले, एज अ अब एउटा फ्यामिली रिलेटिभको नाताले पनि म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूले अझै राम्रो गर्दै जानुहोस्, प्रगति गर्दै जानुहोस्, हाम्रो साथ समर्थन सधैँ रहनेछ।
नमस्ते, म प्रशान्त अधिकारी। म यस उपयोगी कर्मकाण्ड को एप बनाउने एप डेभलपर भएँ। अब यो हाम्रो उपयोगी कर्मकाण्डमा हाम्रा सेवाहरू ज्योतिष को खोज्नुभएको छ, तपाईँले कोही मान्छे खोज्नुभएको छ भने चाहिँ हामी सबै हामीसँग चाहिँ हुनुहुन्छ। त्यो उपयोगी एप चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ प्ले स्टोरबाट। अनि त्यस साथै हाम्रो यी नित्यकर्महरू, स्तुति प्रकरण अनि पुरोहित, गुरु पुरोहितका नामहरू नम्बर चाहनुहुन्छ भने हाम्रो एप चाहिँ डाउनलोड गर्नु। प्ले स्टोरमा उपयोगी भनेर सर्च गर्नुभयो भने सुरुमै आउँछ।
नमस्कार, मेरो नाम विशाल आचार्य। म चाहिँ यो उपयोगी.com वेबसाइटको चाहिँ वेबसाइट डेभलपर। हाम्रो यो वेबसाइट चाहिँ google.com गएर चाहिँ www.upayogi.com हानेर चाहिँ हाम्रो वेबसाइट चाहिँ हेर्न सक्नुहुन्छ। वेबसाइटमा चाहिँ हामीले अहिलेसम्म गरिरहेका, उपयोगीले गरिरहेको कामहरू र अब गर्ने कामहरू र हाम्रो सेवाहरू सबै उपयोगीको संक्षिप्त परिचय चाहिँ हाम्रो वेबसाइटमा छ। धन्यवाद।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद उपस्थितिको लागि र हजुरहरूले अत्यन्त सभ्य र भव्य रूपबाट यो हाम्रो एप र वेबसाइट आज लन्च भइसकेको छ र भोलिका दिनहरूमा अझै हजुरहरूले जसरी यति धेरै माया, सद्भाव र प्रेम दिएर हामी यहाँसम्म आएका छौँ र विशेष धन्यवाद म हजुरहरूलाई र मेरो आफ्नो परिवार, मेरो धर्मपत्नी, जन्म दिने मातापिता, साथीभाइ, साथी सङ्गिनी लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलिका दिनहरूमा पनि हजुरहरूको माया र सद्भाव रहन्छ भन्ने अपेक्षा गर्दै यहाँ उपस्थित हुनुभएकालाई सम्पूर्ण धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु र धार्मिक उपयोगी विविध सेवाका कार्यक्रमहरू प्रारम्भ आजैका मितिबाट प्रारम्भ भएको पनि घोषणा गर्न चाहन्छु।